नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैं म आज पनि तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यले पछिल्लो समयमा नेपालमा अत्याधिक मात्रामा चर्चामा आएको विषय जुन एसआइपी को बारेमा जानकारी दिन गइरहेको छु। तपाई हामी सबैलाई निकट भविष्यमा सुनौलो सपना बोकेर अहिले धेरै मिहिनेत गर्दा पनि भविष्यमा सफलता पाउन सकिँदैन कि भन्ने चिन्तामा हुनुहुन्छ भने अब त्यो चिन्ताबाट तपाईहरु मुक्त हुनुहोस् र आजको सानो लगानी भविष्यको उच्च प्रतिफल भन्ने उद्देश्यका साथ नेपालमा पछिल्लो समय 5-7 वर्षदेखि एसआइपी सञ्चालनमा आएका छन् र आज म उक्त एसआइपी को बारेमा हजुरलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोला र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एसआइपी अथवा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, व्यवस्थित लगानी योजना भन्छ। यो भनेको के हो भन्दा साना साना लगानीकर्ताहरूबाट सानो सानो रकम कोष व्यवस्थापकले सङ्कलन गरी उक्त रकमलाई लगानी विविधीकरण गरी लगानीकर्तालाई प्रतिफल दिने गरी सञ्चालनमा आएका योजनाहरूलाई व्यवस्थित योजना भनिन्छ। लगानी योजना सिप म्युचुअल फन्डहरूले प्रस्ताव गरेको एक लगानी मार्ग हो, जसलाई एकमुष्ट लगानी गर्नुको सट्टा म्युचुअल फन्ड योजनामा नियमित अन्तरालहरूमा एक निश्चित रकम लगानी गर्न सकिन्छ। मानव मासिक रूपमा, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा र वार्षिक रूपमा किस्ता रकम तिर्न सकिन्छ। यो बचत जम्मा जस्तै हो। यो सुविधाजनक छ किनकि तपाईले आफ्नो बैंकलाई प्रत्येक महिना रकम डेबिट गर्न निर्देशन दिन सक्नुहुन्छ। यो दुईटा किसिमको हुन्छ, बन्दमुखी योजना, खुल्लामुखी योजना। बन्दमुखी योजना भनेको निश्चित समय अवधि तोकिएर कोष व्यवस्थापकले सञ्चालनमा ल्याएका योजनाहरूलाई बन्दमुखी योजना भनिन्छ, जसलाई नेपाल धितोपत्र बोर्ड अथवा नेप्सेमा सूचीकृत गरिन्छ र सेकेन्डरी मार्केटमा यसलाई सहजै रूपमा कारोबार गर्न सकिन्छ भने खुल्लामुखी योजना जसलाई एसआइपी भनिन्छ। खुल्लामुखी योजना नेपाल धितोपत्र बोर्डमा सूचीकृत हुँदैन र कोष व्यवस्थापकले सञ्चालनमा ल्याएको हुन्छ र कोष व्यवस्थापकबाट नै उक्त आयोजनाका एकाइहरू खरिद बिक्री गर्न सकिन्छ, जसलाई अनलाइनको माध्यमबाट सहजै रूपमा खरिद बिक्री गर्न सकिन्छ। र हामीले निकट भविष्यमा विभिन्न किसिमका योजनाहरू बनाइरहेका हुन्छौँ। चाहना होस् सबैको, हामीलाई एउटा सुविधा सम्पन्न घर होस्, हामी सबैलाई लग्जरी कार होस् अथवा हामीलाई कुनै न कुनै व्यापार व्यवसाय गर्नको लागि पर्याप्त मात्रामा रकम होस् भन्ने चाहनुहुन्छ भने तपाईहरूले अहिले सानो रकम लगानी गरेर भविष्यमा उच्च प्रतिफल पाउने हिसाबका साथ र आज म तपाईहरूलाई दैनिक 100 रुपियाँ लगानी गरेर मासिक 3000 रुपियाँ लगानी हुन जान्छ दैनिक 100 रुपियाँको दरले र निकट भविष्यमा 1 करोडभन्दा माथि कसरी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने हिसाबमा म तपाईँलाई यस भिडियोमा हिसाब नै गरेर देखाउने छु। र यस खुल्लामुखी योजनामा हामीले सिप सञ्चालन गर्न सक्छौँ र भविष्यमा आइपर्ने विभिन्न किसिमका समस्या समाधानबाट मुक्ति दिनको लागि यो योजनामा तपाईँ हामी सहभागी हुन सक्छौँ। र म आज एनआइसी एसिया क्यापिटलले सञ्चालनमा ल्याएको एनआइसी एसिया डाइनामिक डेब्ट फन्डको बारेमा जानकारी दिन गइरहेको छु र म तपाईहरूलाई मासिक 3000 अथवा दैनिक 100 रुपियाँ लगानी गरेर कसरी करोडभन्दा माथिको प्रतिफल पाउन सकिन्छ भनेर हिसाब गरेर देखाउन गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला। सर्वप्रथम तपाईहरू गुगल क्रोममा जानुहोस् र गुगल क्रोममा गइसकेपछि nicasiacapital.com हानेर सर्च गर्नुहोस् र niccasia.com हानिसकेपछि हजुरको यस्तो टाइपको इन्टरफेस खुल्छ। यस्तो टाइपको इन्टरफेस खुलिसकेपछि तपाईहरूले यसलाई स्क्रिन रोल गर्दै जानुहोस्। अलिक तल जानुभयो भने तपाईहरूलाई यहाँनिर सिप क्यालकुलेटर भन्ने अप्सन छ, जस्तै तपाईँको यसमा bonus share adjustment, right share adjustment, share calculator र सिप क्यालकुलेटर भन्ने छ। एक नम्बरमा गएर तपाईँले सिप क्यालकुलेटर गर्नुहोस्। सिप क्यालकुलेटर गर्नुभयो भने हजुरको यसरी सिप क्यालकुलेटर खुल्नेछ र त्यसमा सेलेक्ट इन्भेस्टमेन्ट पिरियड भनेको छ, हजुरहरूले मन्थली गर्नुहोस्। अनि कति रकम जम्मा, कति रकम लगानी गर्ने भन्ने ठाउँमा मन्थली इन्भेस्टमेन्ट भनेको छ, यसमा 3000 हाल्नुहोस्। र पिरियडमा चाहिँ 25 इयर राख्नुहोस्। र पिरियड इन अ मन्थ भन्दाखेरि यसमा 300 अटोमेटिकली नै आउँछ। इस्टिमेटेड रिटर्नमा 17% राख्नुहोस् र हाम्रो टोटल इन्भेस्टमेन्ट 9 लाख हुनेछ र यसलाई क्यालकुलेसन गर्नुहोस्। र हामीले उक्त सिप योजना मेच्युरिटी भइसकेपछि हामीले 1,43,79,015 रुपियाँ रिटर्न पाउँछौँ। र हामीले लगानी बाहेक इस्टिमेटेड रिटर्न हामीले 1,34,79,000 रुपियाँ चाहिँ राख्न सक्छौँ। र यसरी नै आज सानो रकम लगानी गरेर निकट भविष्यमा उच्च प्रतिफल पाउनु छ भने तपाईहरूले आजदेखि नै सिप सञ्चालन गर्नुहोस्, ताकि यो त्यति झन्झटले पनि छैन। तपाईहरूलाई मन परेन भने बिचमै क्यान्सल पनि गर्न सक्नुहुन्छ र यो एकदम पारदर्शी छ। यसलाई नेपालमा सञ्चालन भएका वाणिज्य ब्याङ्कहरूको शाखा कम्पनीको रूपमा यिनीहरूले सञ्चालन गरिरहेका हुन्छन् र यसलाई नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरिरहेको हुन्छ र यसमा डराइहाल्नुपर्ने अवस्थाहरू हुँदैन। र तपाईहरूलाई यस भिडियोमा मैले आज सिप क्यालकुलेसन गरेर देखाएँ र म आगामी दिनमा आउने भिडियोहरूमा सिपलाई कसरी रजिस्ट्रेसन गर्न सकिन्छ भनेर जानकारी दिनेछु र त्यहाँसम्म हजुरले यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको लागि म बिदा भएँ। हस्त, धन्यवाद।